महाभारतको कथा प्रसंग दुई भाग। राजा शान्तनुको अनौठो प्रेम, वशिष्ठ महर्षिको श्राप। राधे राधे। महाभारतको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत गर्दै आजको अङ्कमा म तपाईलाई महाभारतका कुलनायक भीष्म पितामहको अनौठो जन्मको प्रसङ्ग र त्यो प्रसङ्गसँग जोडिएका रोचक कथा प्रसङ्गहरू तपाईलाई सेयर गर्नेछु। भीष्म पितामहका पिता राजा शान्तनुको प्रेम प्रसङ्ग बडो रोचक प्रसङ्ग यहाँ आउनेछ। गंगा देवीको सुन्दरी रूप धारणदेखि वशिष्ठ महर्षिको श्राप समेत आजको यो प्रसङ्गमा समेटिनेछ। अन्तसम्म सुनेर साथ दिनुहोला, त्यसपछि सेयर पनि गरिदिनुहोला। देवी गंगा कथा प्रसङ्ग सुरु हुन्छ। देवी गंगा, जसलाई हामी गंगा माता भनेर पुज्छौँ बुझ्छौँ नि, उनै गंगाले त्यति बेला एउटा सुन्दरी, अत्यन्त राम्री, अत्यन्तै सुन्दरी युवतीको रूप धारण गरेर नदीको किनारमा उत्रिरहेकी थिइन्, उभिरहेकी थिइन्, उठिरहेकी थिइन्। त्यसै समय राजा शान्तनु शिकार खेल्दै कहीँ कतैबाट आउँदै थिए। अकस्मात ती सुन्दरीलाई देखे। उनी यति राम्री थिइन् कि उनको रूप र यौवनाले राजालाई यति मोहित गर्यो कि, यति मोहित गर्यो कि राजाले ती सुन्दरीलाई डाइरेक्ट गएर भने, सुन्दरी तिमी जो भए पनि जे भए पनि मेरो प्रेम स्वीकार गर, मेरी पत्नी बन, मेरो राज्य धन, यहाँसम्म कि मेरो प्राण पनि आजका दिनदेखि तिमीलाई मेरो अर्पण भयो, मेरो यो प्राण पनि तिमीलाई अर्पण भयो भनेर प्रेमको भिक्षा राजा शान्तनुले मागे। प्रेममा विह्वल भएर राजा शान्तनुले देवी सुन्दरीसँग भिक्षा मागे। सौन्दर्य र उनको नवयौवनाले उनी के थिए, असाध्यै यति आकर्षित थिए, यति मोहित थिए, यति मोहित थिए कि उनी प्रेममा विह्वल भइसकेका थिए। देख्नासाथ त्यति राम्री कि त्यस्तो उनी मुग्ध भए। राजाको कुरा सुनेर सुन्दरी रूप धारण गरेकी गंगा, गंगाले रूप धारण गरेकी उनी, यो कुरा एकछिनमा खुल्छ हैन। उनले भनिन्, गंगाले भनिन्, हे राजन, मलाई हजुरकी पत्नी हुन स्वीकार छ, तर त्यसभन्दा पहिले मेरा केही शर्तहरू छन्। यदि ती शर्तहरू मान्नुहुन्छ भने म अहिले नै हजुरकी पत्नी हुन राजी छु। के तपाईँ मेरा शर्तहरू मान्न तयार हुनुहुन्छ? राजाले पहिला भन नि त, भनेर हेर नि त शर्तहरू के छन् भनेर भनिसकेपछि सुन्दरीले फेरि भनिन्, हे राजन, भोलि तपाईँकी पत्नी भइसकेपछि मलाई कुनै पनि दिन तिमी को हौ, तिमी कुन कुलकी हौ भनेर हजुरले पनि र कसैले पनि सोध्न नसकोस्, एउटा कुरा। अनि अर्को कुरा, मैले असल अथवा खराब काम गरे पनि, मैले असल काम गरे पनि खराब काम गरे पनि मलाई कसैले नछेकोस्, मेरो कुनै पनि कुरामा कोही नरिसाओस्, कोही कसैले मलाई नहप्काओस्, मेरा यिनै शर्तहरू हुन्। यदि यी शर्तहरू तोडियो भने म शर्त तोडेकै समयमा हजुरलाई छोडेर निस्कनेछु। मेरा यी शर्तहरू यदि तपाईँ मान्न तयार हुनुहुन्छ भने, मान्न मन्जुर हुनुहुन्छ भने मलाई अरू आपत्ति केही छैन। गंगाले यसरी बाचा गराउन खोजिन्। राजा शान्तनुले गंगाका सबै शर्त मन्जुर गरेर ती शर्तको पूर्ण पालना गर्ने वचन पनि दिए। हेर्नुहोस्, एकैछिनमा यत्रो घटना घट्यो र त्यही दिनदेखि मेरो प्रिय महोदय, गंगाले राजा शान्तनुको राजमहलको शोभा बढाइदिन थालिन्। गंगा यति राम्री थिइन्, यति राम्री थिइन् कि राजदरबारको शोभा नै बढाइदिन थालिन्। उनी राम्री मात्र होइन, उनको शील, स्वभाव, नम्रता र अटल प्रेमलाई देखेर राजा शान्तनु मुग्ध भए। समय अगाडि बढ्दै गयो। प्रेम सुधामा मग्न राजालाई र के अरे कालचक्र बडो बेगले घुम्छ भन्ने कुराको पत्तै भएन, त्यसरी मुग्ध भए। समय आएपछि ती सुन्दरी रूपी गंगाबाट शान्तनुका कैयौँ तेजस्वी पुत्रहरू जन्मिए मेरो प्रिय महोदय। तर आफैले जन्माएका ती बच्चालाई गंगाले बाँच्न भने दिइनन्। हेर्नुहोस्, रोचक कुरा यहाँ छ। गंगाले बच्चा जन्माइन्, बडो तेजस्वी पुत्रहरू जन्मिए, तर जति पुत्रहरू जन्माउँथिन् नि उनले जन्मना साथ खोलामा लगेर, नदीमा लगेर बेगले फ्याँकिदिन्थिन् र फेरि हाँस्दै मुस्कुराउँदै राजा शान्तनुको दरबारमा आइहाल्थिन्। सुन्नुहोस् है, आफैले जन्माएको बच्चालाई नदीमा लगेर फ्याँकेर उनी हाँस्दै घर आउँथिन्, दरबारमा आउँथिन्। त्यो देखेर अब घटनाक्रम यहाँ यस्तो मोड लिन्छ, अज्ञात सुन्दरी कुन कुलकी हुन्, हैन, कसकी छोरी हुन्, उनलाई केही पनि थाहा थिएन। राजालाई थाहा थियो त।
ती अज्ञात सुन्दरीको यस्तो व्यवहारले राजा शान्तनु बडो छक्क पर्थे। उनको आश्चर्य हैन र रिसको कुनै सीमा रहँदैन थियो। उनी सोच्थे, यस्तो स्मित बदन र मृदुल बोली हुनुको पनि यस्तो पैचासिक व्यवहार, यस्तो राक्षसिक व्यवहार, यस्तो मिलेको शरीर, यस्तो नरम जिउडाल भएको, यति राम्रो रूप भएको, यति राम्रो मृदुल, यति मिठो बोली बोल्ने मान्छे पनि यस्तो राक्षसी स्वभावको हुँदो रहेछ। यी तरुनी को हुन्, कहाँ की हुन्? यस किसिमका कैयौँ प्रश्नहरू अब उनको मनमा उठ्न थाल्यो। तर पहिले वचनबद्ध थिए, पहिले नै वचनबद्ध भएका कारणले मन मारेर बस्थे राजा। बोल्ने कुनै ठाउँ नै थिएन, उनीसँग कुनै विकल्पै थिएन चुप लाग्नुको। सूर्य जस्ता तेजस्वी, त्यो पनि सात सातवटा बालकलाई गङ्गाले जन्माएर यस्तै किसिमबाट पालै पालो नदीमा लगेर प्रवाहित गरिदिन्थिन्, बगाइदिन्थिन्, फालिदिन्थिन्। जब आठौँ बच्चा जन्मियो नि, आठौँ बालक जन्मिएपछि गङ्गाले उसलाई पनि लिएर नदीतर्फ जान लाग्दा राजा शान्तनुले सहन सकेनन्। सात सातवटा आफ्ना बच्चाहरू हेर्दै रहर लाग्दा त्यस्ता तेजस्वी पुत्रहरूलाई जन्मिने बित्तिकै लग्यो, नदीमा मिल्कायो, आयो हाँस्दै आयो, घर आयो हैन। फेरि अर्को बच्चा जन्मिन्छ, फेरि उसलाई पनि लग्यो हैन, लग्यो, त्यसै गरी गङ्गामा प्रवाहित गरिदियो, बगाइदियो, लगेर मिल्काइदियो। आठौँ बच्चा जन्मिएपछि अब चाहिँ राजालाई सही सक्नु भएन, सहन सकेनन् र उनले भने, पख, यस्तो घोर पाप तिमी किन गरिरहेकी छौ? किन घोर पाप गर्न तिमी उद्धत भइरहेकी छौ? एउटी आमा भएर आफ्ना नादान बालकलाई बिना कारण तिमी किन मारिरहेकी छौ? यस किसिमको घृणित व्यवहार तिमी जस्तीलाई पटक्कै सुहाएन। राजाले यसरी अब चाहिँ मुख फोरे। राजाका कुरा सुनेर गङ्गा मनमा नै मुस्कुराइन्, तर बाहिर चाहिँ रिसाए जस्तो गरेर भनिन्, हे राजन, के तपाईँले आफ्नो बाचा बिर्सनुभयो? तपाईँले मसँग के बाचा गरेर मलाई ल्याउनु भएको थियो? के बाचा गरेर मलाई यो घरमा, यो दरबारमा भित्र्याउनु भएको थियो? तपाईँलाई त पुत्रसँग मात्रै मतलब रहेछ, मसँग त होइन रहेछ भन्ने कुरा मैले आज आएर बुझ्दैछु राजन। तपाईँलाई त मेरो के वास्ता भएर? ठिक छ, शर्त अनुसार अब म तपाईँसँग रहन सक्दिनँ। मैले गरेको बाचा तपाईँले तोड्नुभयो, तपाईँले बाचा गर्नुभएको थियो, मैले दिएको बाचा तपाईँले तोड्नुभयो, अब म सहन सक्दिनँ हैन। जानु अगाडि, तर म जानुभन्दा अगाडि तपाईँको यो छोरो नदीमा नबगाइकन म तपाईँलाई नै जिम्मा लगाइदिनेछु, नआत्तिनुहोस्। यो जुन छोरो मेरो साथमा छ, यो छोरालाई चाहिँ म गङ्गामा बगाउँदिनँ, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई म कुनै दिन जिम्मामा लगाउँछु। यति भनिसकेपछि गङ्गाले आफू र आफ्नो परिचय दिन थालिन्। हे राजन, म को हुँ अब म तपाईँलाई बताउँछु। तपाईँले त शर्त तोड्नुभयो, अब म तपाईँसँग त रहन्न, तर जाँदा जाँदै म को हुँ मेरो परिचय तपाईँलाई बताउँछु। हे राजन, म त्यो गङ्गा हुँ जसको यस कृतिमा ऋषि महर्षिहरूले महिमा गाउँछन्, म त्यही गङ्गा हुँ। तपाईँलाई यो कुरा थाहा छैन, मैले पहिलोपटक तपाईँलाई बताउँदैछु, थाहा पनि किन होस्। म त्यही गङ्गा हुँ जसलाई ऋषि महर्षिहरूले महिमा गाउँछन्। जुन जुन बालकलाई मैले नदीको प्रवाहमा बगाइदिएँ नि, ती सात वसुहरू हुन् राजन। महर्षि वशिष्ठले आठै वसुलाई मृत्यलोकमा जन्म लिनु परोस् भनेर श्राप दिएका थिए। श्राप पाएका वसुहरूले मलाई आमा भइदिन अनुरोध गरेका थिए, हजुर आमा भइदिनुहोस् भनेर मसँग रुँदै प्रार्थना गर्न आएका थिए र भनेका थिए कि जन्मनासाथ हामीहरूलाई नदीमा बगाइदिनुहोला ताकि हामीले मृत्यलोकमा धेरै समय रहन नपरोस्। उनीहरूले प्रार्थना गरेका थिए, मैले बाचा गरेको थिएँ हुन्छ भनेर। त्यही अनुसार मैले उनीहरूको प्रार्थना स्वीकार गरेको हुँ। तपाईँलाई लोभ्याएर उनीहरूको जन्म गराएँ, उनीहरूले तपाईँ जस्तो यशस्वी राजालाई पिताको रूपमा पाए, यो कुरा बेसै भयो। अब तपाईँको यो अन्तिम बालकलाई म केही समय पाल्नेछु, हुर्काउनेछु र पछि कुनै दिन पुरस्कारका रूपमा तपाईँलाई सुम्पनेछु। यति भनेर गङ्गा त्यहाँबाट हिँडिन् र बालकलाई पनि साथमै लिएर गइन्। आठौँ बच्चालाई उनले साथमा लिएर गइन् अब राजाको दरबारबाट। हो, सात पुत्रलाई गङ्गाको प्रवाहमा हुत्याएर जुन आठौँ पुत्र जन्मियो र जसलाई गङ्गाले शान्तनुलाई पछि पुरस्कारका रूपमा दिनेछु भनेर लिएर त्यहाँबाट हिँडिन् नि, दरबारबाट हिँडिन् नि, तिनै बालक पछि गएर इतिहासमा भीष्म पितामहको नामले विख्यात भए। कुलपुत्र भीष्म पितामह कहले। अब म तपाईँलाई आठ वसुहरूले किन श्राप पाएका थिए त?
यो कथा सुन्दै गर्दा तपाईलाई पनि त्यत्रो श्राप मर्त्यलोकमा जन्मनु परोस् भनेर किन श्राप पाएका थिए त, त्यो सन्दर्भ जान्न जिज्ञासा यहाँ कथा प्रसङ्ग सुन्दै गर्दाखेरि भयो होला। म बताउँछु कि ती 8 वसुहरूले किन श्राप पाएका थिए, त्यो आठौं बालकलाई कसरी गङ्गाले हुर्काइन् र 7 वसुहरू चाहिँ नदीमा प्रवाहित किन भए र आठौंलाई चाहिँ किन साथमा लिएर गइन् त, त्यो सन्दर्भ पनि म यहाँ बताउँछु तपाईलाई, हैन। त्यो कथा प्रसङ्गले प्रश्न पार्नेछ। आठौं बालकलाई कसरी गङ्गाले हुर्काइन्, पिता शान्तनुलाई कसरी सुम्पिन् भन्ने सन्दर्भ सुनाउँछु है त। अनि 7 वसुलाई नदीमा बगाएर आठौं वसुलाई आफ्नो साथमा गङ्गाले राख्नुको कारण पनि छ, त्यो पनि बताउँछु है त। एक दिन के भएछ अरे भने, महाभारतको प्रसङ्ग सुनाइरहेको छु तपाईलाई। आठै वसुहरू आफ्ना पत्नीहरूसहित हाँस्दै खेल्दै पहाडको नजिकै, हैन, घुमिरहेका थिए। बडो आनन्ददायक पहाड, त्यो पहाडको मनोरमतामा उनीहरू हराइरहेका थिए, जहाँ वशिष्ठ मुनिको आश्रम थियो। ऋतु पनि त्यति बेला अत्यन्तै राम्रो थियो। त्यही ऋतु त्यही मौसम पारेर उनीहरू आफ्ना पत्नीहरूको साथमा आठौँ वसुहरू घुमिरहेका थिए। पहाडी दृश्यहरू, हैन, असाध्यै मनमोहक थियो, मनोहर थियो, हैन। ती वसु दम्पतिहरू ती पहाड र निकुञ्जमा घुम्दै फिर्दै घुम्दै फिर्दै रमाइलोमा मस्त थिए। त्यतिकैमा वशिष्ठ मुनिकी गाई नन्दिनी आफ्नो बाछीका साथमा चर्दै चर्दै उनीहरूको अगाडि आइपुग्छिन्। ती नन्दिनी गाई यति राम्री थिइन्, यति सुन्दर गाई थिइन् कि ती नन्दिनी गाईको अलौकिक सौन्दर्य र दैवी अनुहार देखेर वसु पत्नीहरू मुग्ध भए। यति आकर्षण कि गाईले, हैन, जसले जो देख्यो लोभिने खालको त्यस्ती गाई थिइन् कि नन्दिनी। र त्यहाँ पनि के भयो, त्यो लोभ पैदा भयो, वसु पत्नीहरू मुग्ध भए र ती आनन्ददायी गाईको प्रशंसा गर्न थाले। अब तिनीहरूले एउटी वसु पत्नीको मन तिनलाई देखेर अत्यन्तै लोभियो, अत्यन्तै लोभियो। उनले गाईलाई समातेर ल्याइदिन भनेर आफ्नो पति प्रभास नाम गरेको वसुलाई चाहिँ उनले आफ्नो श्रीमानलाई चाहिँ भनिन्। बताउँदैछु मैले तपाईँलाई, बहुत रोचक सन्दर्भमा आइपुगेको छु। आफ्नो पति प्रभासलाई भनेपछि, प्रिय, हामीहरू त देवता पो हौँ, हामीलाई दुधको आवश्यकता के पर्छ र, के छ र हामीलाई दुधको आवश्यकता? फेरि हामी महर्षि वशिष्ठको तपोवनमा आइपुगेका छौँ। यी उनकी प्यारी गाई नन्दिनी हुन्, वशिष्ठ महर्षिकी गाई हुन् नि। यी गाईको दुध मानिसहरूले खाए भने उनीहरू चिरञ्जीवी हुन सक्छन्, हामी त आफै अमर छौँ। यी गाईलाई लिएर हामीले के गर्ने? फेरि व्यर्थैमा वशिष्ठ मुनिलाई चिड्याउने काम पनि त गर्नु भएन, किन गर्ने? यस प्रकार प्रभासले आफ्नै दुलहीलाई सम्झाए, तर आफ्नै दुलहीले, आफ्नै श्रीमतीले श्रीमानको कुरा मानिनन् मेरो प्रिय महोदय, र भनिन्, यी गाई मैले मेरो लागि होइन, यहाँ मर्त्यलोकमा एउटी मेरी सङ्गिनी छे, मेरी एउटी साथी छे, उसका निम्ति भनेर पो चाहेको हुँ भनेर, यो मलाई गाई चाहिएको होइन, मेरी एउटी मर्त्यलोकमा साथी छ, उसलाई दिन मन लाग्यो कि मलाई, म उनलाई दिन्छु कि, मैले त्यही भएर पो यो गाई चाहेकी हुँ त। महर्षि वशिष्ठ पनि यति बेला आश्रममा हुनुहुन्न, उहाँ आइपुग्नुभन्दा अगाडि नै यो गाई लैजानुपर्छ कि हजुर, लौ न, यति त मान्नुहुन्न तपाईँले, के तिमी मेरा लागि यति पनि गर्न सक्दैनौ? यति भनिसकेपछि आफ्नै दुलहीको जिद्दी टार्न प्रभासले सकेनन् र अन्य वसुहरूसँग उनले मद्दत मागे र प्रभासले अरू वसुहरूको मद्दतबाट नन्दिनी गाई र बाछोलाई त्यहाँबाट उनले भगाएर लगे। हेर्नुहोस् है, वशिष्ठ मुनिको गाई थियो त्यो नन्दिनी, उनीहरूले के गरे, त्यहाँबाट वशिष्ठ मुनि आश्रममा नभएको बखतमा लिएर गए। साँझ पर्यो। साँझ परेपछि वशिष्ठ ऋषि आश्रममा आउँदा नित्य यज्ञानुष्ठान तथा पूजा सामग्री जुटाइदिने गाई र उनको बाछीलाई भेटेनन्। हेर्नुहोस्, पहिला आउने बित्तिकै त गाई हेरे वशिष्ठले, यताउता जताततै खोजे, सारा वन चाहारे, कतै पनि नभेटिएपछि आफ्नो ज्ञान चक्षुले हेर्दाखेरि यो सारा कर्तुत वसुहरूको भन्ने उनलाई थाहा भयो। हेर्नुहोस्, देवता भएर पनि मनुष्यको जस्तो लोभ गर्ने, देवता भएर पनि मनुष्यले जस्तो लोभ गर्ने भन्ने वशिष्ठलाई लाग्यो। देवता भएर पनि मनुष्यको जस्तो लालच गरेको हुनाले वशिष्ठ मुनिले आठै वसुहरूलाई मनुष्य लोकमा जन्म लिनु परोस् तिमीहरूको भनेर श्राप दिनुभयो। हेर्नुहोस् है, अब वशिष्ठ मुनिको तपोबल फेरि बहुतै उच्च कोटिको थियो मेरो प्रिय महोदय। उनले श्राप दिनासाथ वसुहरूको चाहिँ हल्ली खल्ली खैला बैला नै मच्चियो। हेर्नुहोस्, दौडिँदै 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 ऋषिहरूको सामुन्ने आएर अनेकौं किसिमले अनेकौं तरहले अब माफी माग्न थाले ती आठै वसुहरूले। हामीबाट भुल भयो, कृपया हामीलाई माफ गरिदिनुहोस् र यो श्राप फिर्ता ल्याइदिनुहोस्, हैन, हामी अन्जान थियौँ, हामीबाट गल्ती भयो, हामीले ठुलो भुल गऱ्यौँ, कृपया माफ गरिदिनुहोस्, कृपया माफ गरिदिनुहोस्। उनीहरूले अनुनय विनय गर्न थाले। धेरै बेरको अनुनय विनयपछि वशिष्ठ मुनिले भने, अब दिइसकेको श्राप फिर्ता लिन त मिल्दैन, तिमीहरूको मर्त्यलोकमा जन्म त हुन्छ हुन्छ, लिनै पर्छ, तैपनि तिमीहरूलाई पृथ्वीलोकमा जन्म लिनासाथ मुक्ति मिलिहाल्ने उपाय भने म गरिदिन सक्छु। तिमीहरूलाई हैन यो उक्साउने र अराउने प्रभासले भने निकै समय मृत्युलोकमा रहनु पर्नेछ, अरू तिमीहरू 7 जना भने तत्काल मुक्त रहन सक्नेछौ। तर प्रभास मर्त्यलोकमा रहे पनि ऊ मर्त्यलोकमा रहुन्जेल पनि निकै यशस्वी हुनेछ भनेर थप आइडिया साइडिया दिएर मुक्तिको मार्ग बताइदिनु भयो वशिष्ठ ऋषिले। वसुहरू ऋषिको सल्लाह अनुसार त्यहाँबाट फर्केर सरासर अब कहाँ आए? गङ्गा देवीको छेउमा आए र आफ्नो दुःख पोख्न थाले, रोई कराई अब गङ्गाका सामु आएर उनीहरू प्रार्थना गर्न थाले, जुन आइडिया वशिष्ठ मुनिले दिएर पठाउनु भएको थियो। गङ्गासँग उनीहरूले हजुर हाम्रो माता बनाइदिनुहोस् र जन्मिना साथ हामीलाई नदीमा डुबाएर मारिदिनुहोस्, नदीमा प्रवाहित गरिदिनुहोस्, हामीलाई मुक्त गरिदिनुहोस् भन्ने प्रार्थना गरे। हेर्नुहोस्, गङ्गाले उनीहरूको प्रार्थना स्वीकार गरिन्। प्रार्थना अनुसार गङ्गाले यशस्वी शान्तनुलाई मोहमा पारिन् र वसुरूपी सातै बालकलाई नदीमा प्रवाहित गराइदिन्, फालिदिन्। आठवटै वसुको जन्म त्यसकारण गङ्गाले गरेकी थिइन्। आठ वसुको जन्म, आठ वसुलाई जन्म गङ्गाले दिनुको कारण यो थियो र सातौं वसुलाई नदीमा प्रवाहित गरिदिन्, फालिदिन्। यसरी गङ्गाले आफ्नो बाचा पुरा गरिन्, प्रार्थना साकार गरिदिन् वसुहरूको। यता अब यो त भयो वसुहरूलाई नदीमा लगेर फ्याल्नुको, आफैले जन्माएको सन्तानलाई पनि नदीमा लगेर फाल्नुको कारण के थियो भन्ने कुराको उत्तर त तपाईँले पाउनुभयो। अब यता फेरि गङ्गाले छोडेर गएपछि राजा शान्तनुको हालत के भयो होला त? यो प्रश्न तपाईँको मनमा पनि जाग्यो होला होइन? निकै मन विरक्ति हजुर, यति विरक्ति हो कि कुरै नगरौँ। उनले अब सारा भोग विलासबाट मन हटाएर अब भने राजकाजमा ध्यान दिन थाले, आफ्नो राज्य सञ्चालनमा उनी ध्यान दिन थाले। एक दिनको कुरा हो, के भयो भने राजा शिकार खेल्दै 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 अकस्मात गङ्गाको तटमा पुगे। हेर्नुहोस्, फेरि त्यहाँ उनले एउटा यस्तो अलौकिक दृश्य देखे कि उनी हेरेको हेरे भए। फेरि हेर्नुहोस्, शिकार खेल्दै जाँदाखेरि के देखे त? गङ्गाको किनारमा उभिएर देवराज समान सुन्दर एउटा गतिलो बालक गङ्गाको बगिरहेको धारामा बाण चलाइरहेको थियो। हेर्नुहोस्, गङ्गाको धारामा बाण चलाइरहेको थियो र त्यो बाणको वर्षाले गङ्गाको प्रचण्ड धारा समेत रोकिएको थियो। हेर्नुहोस्, यस्तो दृश्य देखेर राजा शान्तनु बडो दङ्ग परे। हेर्नुहोस्, हेरेको हेरे भयो क्या राजा त। उनी हातमा शिकार खेल्नका लागि सामग्री लिएर हिँडेका छन्, उनको हातमा धनुष छ हैन, तर आफ्नो अगाडि एउटा नवयुवकले बडो चकितको दृश्य देखाइदियो। यत्तिकैमा के भयो फेरि थाहा छ? राजाको सामुन्ने स्वयं गङ्गा आइन्, उपस्थित भइन्। गङ्गाले युवकलाई, त्यो नवयुवकलाई आफ्नो नजिक बोलाइन् र राजासँग भनिन्, राजन, मलाई र यो नवयुवकलाई तपाईँले चिन्नुभयो? मलाई चिन्नुभयो? यो नवयुवक को हो चिन्नुभयो? राजाले मुन्टो हल्लाए, अह भने। यही नै तपाईँको आठौँ पुत्र देवव्रत हो, यही नै म गङ्गा हुँ, यो तपाईँको आठौँ पुत्र देवव्रत हो। महर्षि वशिष्ठले यसलाई देव वेद वेदाङ्गको, सारा वेद वेदाङ्गको शिक्षा दिएका छन्। शास्त्र ज्ञानमा शुक्राचार्य र रणकौशलमा परशुराम भन्दा अथवा शुक्राचार्य र रणकौशलमा परशुराम नै यसका प्रतिद्वन्द्वी हुन सक्छन्। त्यति ठुलो ज्ञान, त्यति ठुलो शिक्षा यो युवकले लिएको छ, अर्थात् तपाईँको आठौँ पुत्रले लिइसकेको छ। गङ्गाले भनिरहेको सन्दर्भ हो यो। यो जति कुशल योद्धा छ त्यत्तिकै राजनीतिज्ञ पनि छ। तपाईँको पुत्र तपाईँलाई सुम्पिरहेकी छु, अब यसलाई आफूसँग तपाईँले लिएर जान सक्नुहुन्छ। गङ्गा देवीले देवव्रतको शिरमा मुहाई खाइन् र आशीर्वाद दिएर राजासँगै जाऊ भनेर बिदा दिइन्। यसरी अब गङ्गाले आठौँ पुत्र जसको नाम देवव्रत थियो, देवव्रतलाई राजाको जिम्मा लगाएर उनले पठाइन्। आजलाई कथा प्रसङ्ग यति नै। तपाईले बुझ्नुभयो होला, यिनै गङ्गापुत्र देवव्रत पछि गएर महाभारतका भीष्म पितामह हुन्। अर्को भागमा म तपाईलाई शान्तनुले देवव्रतलाई दरबार लिएर गएपछि के कस्तो घटना घट्छ, शान्तनुले सत्यवती नामकी अर्की सुन्दरीसँग कसरी विवाह गर्न पुग्छन्, त्यसमा देवव्रतको महान भूमिका के रहन्छ, उनी आफू भीष्म कसरी कहलिन्छन्, निकै रोचक, आजको भन्दा पनि रोचक सन्दर्भ अर्को भागमा, अर्को अङ्कमा म तपाईलाई प्रस्तुत गर्नेछु। प्रतीक्षा रहोस्। भिडियो सेयर गरिदिनुहोला। श्री कृष्ण अर्पणमस्तु।